गानेलाई पगाल्न यति गाह्रो हुने। अघि यहाँ 12 जना यी भाइ बहिनी भन्दा कसैले गाएन, अहिले बल्ल अलि रमिता देखिया छ। बेहुला बनाउँछु भन्थी, उता उसको जीवन भो, यता मेरो जीवन भो, भाग्य नै उस्तै रहेछ, उसलाई बेहुली बनाउने बेहुला बनाउँछु भन्थी। गुन्जियो है, अहिले चाहिँ हल्का गुन्जियो है। म पुनः एकपटक यो स्वर्गद्वारी प्युठान चौथो महोत्सव यो 2076 यो महोत्सव आयोजना गर्नुहुने उद्योग वाणिज्य सङ्घ प्युठानप्रति मेरो हृदयदेखि सम्मान छ, जसका अध्यक्ष आदरणीय अध्यक्षज्यू लगायतको सम्पूर्ण कार्य समिति जो अहोरात्र खटेर असाध्यै मेहनत गरेर अब महोत्सव अब यसबाट समापनको मुखतर्फ जाँदैछ, यो मध्य भागमा आइसकेका छ। असाध्यै सभ्य र भव्य तरिकाले अगाडि बढिरहेको छ। यहाँहरू सबैप्रति मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। आज आफ्ना प्रस्तुतिहरू राख्नुहुने कलाकार साथीहरू, विशेष राष्ट्रिय लोक तथा ललित प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय प्रचण्ड जीसी जो प्युठानले जन्माएको एउटा छोरो हुनुहुन्छ, उहाँप्रति मेरो हृदयदेखि सम्मान छ। त्यसै गरी मेरो प्यारो हाँस्य कलाकार भाइ निराले भाइ जो संस्थागत रूपमा पनि कमलादी समितिका अध्यक्ष हुनुहुन्छ, प्यारो भाइप्रति सम्मान छ। त्यसै गरी हाम्रो अमृता बहिनी, अमृता श्रीपाल बहिनीप्रति पनि मेरो सम्मान छ। त्यसै गरी पछाडि बस्नुहुने वाद्यवादक टिम यहाँहरूप्रति सदैव मेरो सम्मान छ र स्टेजमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू यहाँहरू सबैप्रति सम्मान छ। र राजा मेरो गाउँमा जानै पर्छ है तपाईँ भनेर यता यसो मेला महोत्सव केही भइहाल्यो भने रमेश भट्टराईलाई सम्झिहाल्ने मेरो प्रिय राजा सुभाष केसीज्यू, यहाँप्रति मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। अबको लागि ट्र्याक प्लिज। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। एकचोटि सबैको हात माथि हुन्छ। 1 2 3 4। बेहुला बनाउँछु भन्थी। पछाडि रमाइलो भइरहेको छ। यस। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी। तर आज सबैले बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। मलाई जता सपोर्ट हुन्छ म त्यतै आउँछु, मलाई त जता सपोर्ट हुन्छ म त्यतै आउँछु है प्लिज। ओहो प्यार सपोर्ट, यो हो त सपोर्ट। रमाइलो भइरहेको छ। वाह, एकचोटि सपोर्ट। रमाइलो भइरहेको छ। उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। हो कि होइन साथी हो? उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर जिउला भन्थे, सुख दुःख बाँडेर जिउला भन्थे, किन छोरी थाहा छैन खै। सबैले बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई। म एकचोटि सबैको हात माथि हेर्न चाहन्छु। एकचोटि सबैले हात माथि गर्नुपर्छ है। ओहो, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी, बहुला।